संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदको पहिलो बैठकमै बोलेको कुरालाई लिएर नेकपा एमालेको आन्तरिक राजनीति तरङ्गित भएको छ। संसदीय दलको नेतामा सुहाङ नेम्वाङलाई रोकेर बचेकुचेको साख पनि सक्न खोजेको टिप्पणी भइरहेका बेला संसदमा बादलको अभिव्यक्तिले नेताहरूको मथिङ्गल हल्लाइदिएको छ। बिहिबार संसदमा बादल गर्जिँदा पार्टीका शीर्ष नेताहरू आफैमाथि चट्याङ खसे जसरी प्रतिक्रिया जनाउन पुगे। त्यति मात्र होइन, बादलले बोलेको 24 घण्टा नबित्दै पार्टीले सचिवालयको आकस्मिक बैठक बोलायो। बैठक विशेष गरी यही विषयमा केन्द्रित भयो। घुमाउरो शैलीमा बादलको अभिव्यक्तिलाई सचिवालयको बैठकले सच्याएको छ। उपमहासचिव लेखराज भट्टका अनुसार बैठकले जनमतको सम्मान गर्दै नेपाली सेना, कर्मचारी तन्त्र र अन्तर्राष्ट्रिय समुदायसँग पुरानो सम्बन्ध यथावत रहेको र थप सुदृढ रहने निष्कर्ष बैठकले निकालेको छ। बैठकले नवनियुक्त प्रधानमन्त्री बालेन शाह र उनको मन्त्री परिषदलाई बधाई समेत दिएको छ।
कार्यवाहक अध्यक्ष दल नेताले त्यहाँ बोल्नुभयो र केही जनमतलाई, जनताको मतलाई अब अलिकति नस्वीकारेको जस्तो त्यहाँ देखिया हुनाले जनताले दिएको मतलाई हामीले सम्मान गर्छौँ भनेर त्यसरी यसलाई कन्फ्युजनलाई स्पष्ट पारेको हो। हाम्रो सेना, ब्युरोक्रेसी सबैसँग हाम्रो त्यही खालको हिजो जे सम्बन्ध थियो त्यो यथावत छ र फेरि सुदृढ हुन्छ।
संसदमा लिखित मन्तव्य राखेका बादलले भदौ 23 र 24 को जेन्जी आन्दोलन मात्र होइन, फागुन 21 को चुनावी नतिजामै प्रश्न उठाएका थिए। रासोपाले ल्याएको 2/3 नजिकको बहुमतलाई बादलले अस्वाभाविक मात्रै भनेनन्, यस्तो नतिजा ल्याउन भूमिका खेल्ने आन्तरिक र बाह्य तत्त्वको नामै किटे। नेपाली सेनादेखि सुशीला सरकार, कर्मचारी तन्त्र, कार्की आयोग, बारबरा फाउन्डेसन जस्ता संस्था र टिओबी जस्ता समूहको निर्णायक भूमिका रहेको आरोप बादलले लगाएका थिए। जनादेशलाई स्वीकार्न नसकेको सन्देश दिने बादलको अभिव्यक्तिपछि पार्टीभित्र उनको चर्को आलोचना भयो। प्रहरी हिरासतमा रहेका अध्यक्ष केपी शर्मा ओलीकै चाहना अनुसार कार्यवाहक अध्यक्षसँगै दलको नेता बनेका बादलको आलोचना गर्नेमा पार्टीभित्र संस्थापन पक्षकै नेताहरू अग्रपंक्तिमा देखिए। 11औं महाधिवेशनमा ओली टिमबाटै उपाध्यक्षमा दोहोरिएका विष्णु पौडेलले नै सबैभन्दा पहिला बादलको अभिव्यक्तिको विरोध गरेका थिए। बादलले संसदमा सम्बोधन गरेको केही घण्टा नबित्दै पौडेलले सामाजिक सञ्जाल मार्फत उनको अभिव्यक्ति पार्टीको नीति र मान्यता विपरीत रहेको टिप्पणी गरे। त्यसपछि अन्य नेताहरूले पनि बादलको अभिव्यक्तिप्रति विरोध जनाउन सुरु गरे। उपमहासचिव योगेश भट्टराईले जनमतलाई सम्मान गर्नु जबजको मर्म भएको उल्लेख गर्दै सेना लगायत सुरक्षा अङ्ग, न्यायपालिका लगायत संवैधानिक अङ्गहरू तथा कर्मचारी तन्त्रप्रति एमालेको विश्वास अटल रहेको स्पष्ट पारे। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले बादलको अभिव्यक्तिप्रति नै लक्षित गरी एमाले सरकारमा हुँदाको अकर्मण्यताले आएको परिणामको दोष अरूलाई लगाउने राजनीति पुरानो भइसकेको टिप्पणी गरे। पाण्डेले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भ्रममा राखी अतिवादतिर धकेल्ने काम नगर्न समेत आग्रह गरे। पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सिद्धान्तहीन सत्ता स्वार्थ, अवसरवाद, आत्मकेन्द्रित अभिव्यक्ति तथा विधि पद्धति विपरीतका गतिविधिलाई अत्यन्तै हानिकारक हुने टिप्पणी गरेका छन्। उनले बिग्रिएको मती सपार्नुपर्नेमा जोड दिएका छन्। यी बाहेक नेकपा एमालेका अन्य नेताहरू कर्ण थापा, सूर्य पाठक, गोकुल बास्कोटा लगायतले बादलको अभिव्यक्तिको आलोचना गरेका छन्। माओवादी पृष्ठभूमिका नेता बादलले नेताहरूसँगको सल्लाहमै आफूले अभिव्यक्ति दिएको आफू निकट नेताहरूलाई सुनाएका छन्। आफूले लिखित बोलेको भन्दै उनले जस्तो लेखेर दियो त्यही भनेको हुँ भन्दै आफ्नो प्रतिरक्षा गरेका छन्। त्यसपछि च्यासलको कमान्ड सम्हालिरहेका महासचिव शङ्कर पोखरेलले त्यो अभिव्यक्ति बनाए वा प्रहरी निगरानीमा अस्पतालमा उपचाररत केपी ओलीबाटै आयो भन्ने विषयमा अहिले एमाले नेताहरू खोज्न थालेका छन्। निर्वाचनको नतिजादेखि नै नेतृत्व परिवर्तनको बहस सुरु भएको एमालेमा संसदीय दलको नेता बन्न सुहाङलाई लगाइएको छेकबार र बादलले संसदमा दिएको अभिव्यक्तिले थप बल पुर्याउने देखिएको छ। शुक्रबार पार्टी कार्यालयमै युवाहरूले यसप्रति दबाव बढाउन सुरु गरेका छन्। उनीहरूले सचिवालय बैठकमा भाग लिन पुगेका पदाधिकारीलाई फुलको थुङ्गा हातमा थमाएर पार्टी पुनर्गठनको माग गरेका छन्।